संस्कृति मन्त्री किराँतीको राजीनामा माग गर्दै काठमाडौँमा हिजो पनि राप्रपाको प्रदर्शन। मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै पुतला दहन। मन्त्री सुदन किराँतीको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी परिषदको पनि गम्भीर ध्यानाकर्षण। राजीनामा मात्रै नभई फाँसीमा झुन्डिन पनि तयार भएको तर आफूले गल्ती नगरेको मन्त्री किराँतीको स्पष्टीकरण। रविको आक्रोश, 34 वर्ष देश ठग्नेले भर्खर आएको दललाई गाली गरिरहेका छन्, काम किन भएन भनेर प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोध्ने बेला भएको गगन थापाको भनाई। एक वर्ष अनवरत प्रयासले अर्थतन्त्रमा राम्रो प्रगति आएको प्रधानमन्त्री दाहालको भनाई। निरन्तरतामा क्रम भङ्ग गर्दै सरकारलाई गति दिने प्रचण्डको बाधा। मन्त्री परिषद पुनर्गठनको गृह कार्यमा प्रधानमन्त्री प्रचण्ड। एक वर्षमा 74 सांसदले घुमे विदेश। राष्ट्रिय सभा अध्यक्षको विदेशमै बित्यो 31 दिन। र प्रहरीको कुटाईबाट एकजनाको मृत्यु भएपछि धनुषाको हंसपुरमा तनावग्रस्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, सांस्कृतिक मन्त्री सुदन किराँतीको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी परिषद नेपालले पनि गम्भीर ध्यानाकर्षण जनाएको छ। किराँतीले गत बुधबार धर्म सम्बन्धी दिएको विवादास्पद अभिव्यक्तिको चौतर्फी आलोचना भइरहेका बेला सुरक्षाकर्मी परिषद नेपालले पनि गम्भीर ध्यानाकर्षण जनाएको हो। परिषदका अध्यक्ष कोमल बहादुर राउतद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मन्त्री किराँतीले उक्त कार्यक्रममा क्रिस्चियनलाई मान्दैन भन्नु चाहिँ संविधान नमान्नु भन्नु हो। संविधान मान्दिन भन्ने देशद्रोही हुन्। यदि कसैले देशद्रोह गर्छ भने त्यसलाई हतकडी लगाउने, जेलमा हालिदिने हो। सर्पले भ्यागुता खाए जसरी बिस्तारै लिनुपर्छ भनेर दिएको अभिव्यक्तिप्रति परिषद घोर आपत्ति जनाउँछ, यस्तो विज्ञप्तिमा उल्लेख गरेको छ। साथै नेपाल र नेपालीहरूको सोझोपनको गलत फाइदा उठाउँदै परापूर्व कालदेखि मान्दै आएको धर्म, संस्कार, संस्कृति र परम्परा विरुद्ध विष वमन गरी विश्व शान्तिको बीजारोपण गर्ने बुद्ध भूमि नेपाललाई धार्मिक एवं साम्प्रदायिक विखण्डन र द्वन्द्वमा फसाउने षड्यन्त्र भइरहेको तर्फ गम्भीर भई राष्ट्र, राष्ट्रियता र देशको अखण्डताको सुरक्षातर्फ ध्यान दिन समेत सरकार र सरकारवाला सङ्घ संस्था समक्ष परिषद अनुरोध गर्दछ, यस्तो विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी यता भने किराँतीको राजीनामा माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा प्रदर्शन गरेको छ। धर्मका बारेमा मन्त्री किराँतीको अभिव्यक्ति गैर जिम्मेवार र गैर संवैधानिक भएको भन्दै राप्रपा काठमाडौँ क्षेत्र नम्बर 4 ले शुक्रबार काठमाडौँको गौशालामा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले सुदन किराँती राजीनामा गर, गणतन्त्र खारेज गर, राज संस्था कायम गर लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा राप्रपा काठमाडौँका अध्यक्ष नवराज सिंहखडाले मन्त्रीको अभिव्यक्ति भएका कुरा 81% हिन्दूको भावना विपरीत भएको बताए। राजनीतिक राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र र संघीयताको खारेजको मागसहित राप्रपाले आन्दोलन गर्ने पनि उनले बताएका थिए। मन्त्री किराँतीले क्रिस्चियनलाई नमान्नेहरू संविधान विरोधी भएको र उनीहरूलाई जेल हाल्नुपर्ने अभिव्यक्तिपछि यति ठूलो विवाद उत्पन्न भएको हो। त्यसैगरी यता नेपाली काङ्ग्रेस समर्थित नेविसङ्घले पनि मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै पुतला दहन गरेको छ। सानोठिमी क्याम्पसमा नेविसङ्घका केन्द्रीय नेताहरूले मन्त्री किराँतीले धार्मिक सद्भाव भड्काउन खोजेको र समाजमा अराजकता फैलाएको भन्दै पुतला दहन गरेका छन्। धार्मिक सद्भाव भड्काउने गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै पुतला दहन गरेको सानोठिमी क्याम्पसका एकाइ अध्यक्ष एन्जोर कार्कीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्काल मन्त्री किराँतीलाई बर्खास्त गर्नुपर्ने पनि उनले बताउँदै उनले धार्मिक स्वतन्त्रमा खलल पुर्याउने कसैलाई छुट नभएको बताएका छन्। त्यसैगरी यता सांस्कृतिक मन्त्री सुदन किराँतीले भने आफूले कुनै धर्मलाई विरोध नगरेको बताएका छन्। उनले आफूले संविधानलाई मानेर र संविधानले दिएको अधिकार प्रयोग गरेर जनतालाई उनीहरूको अधिकारको बारेमा जानकारी गराएको बताएका छन्। यस्तै यता सुदन किराँतीले भने प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले आफ्नो अभिव्यक्ति संविधानकै परिधिमा रहेको र त्यसैकै त्यसैको आधारमा राजीनामा दिनुपर्ने कुनै कारण नरहेको बताएका छन्। तामो तुलासो गर्न पनि म तयार छु, जीवनभन्दा प्यारो केही हुँदैन, म फाँसीमा झुन्डिन पनि तयार छु, तर मैले गल्ती बोलेकै छैन, संविधानकै आधारमा बोलेको छु, उनले यस्तो बताएका छन्। आफूले धर्मको राजनीति नगरेको उनको स्पष्टीकरण रहेको छ। बल्खुमा आएर धर्मको आडमा राजा ल्याउँछु भन्दै आन्दोलन गर्नेहरूले मात्रै आफ्नो धर्मको राजनीति गरेको उनको दाबी रहेको छ। आफू कानुनी राज्यको पक्षमा रहेको र कानुन विपरीतको काम गर्नेलाई राज्यले कारबाहीको दायरामा ल्याउने उनको दाबी रहेको छ। उनले मिटर ब्याजी, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन काण्डमा दोषी लगायत अन्य विभिन्न काण्डमा मुछिएकाहरूलाई कारबाही गरेको बताउँदै धर्मको बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक देशमा कसैको अधिकार हनन भएमा राज्यले नछोड्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3 दशकभन्दा बढी समयसम्म देशलाई ठगेका दलले भर्खर खुलेको पार्टीलाई गाली गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। स्याङ्जाको वालिङमा शुक्रबार आयोजित कार्यक्रममा उनले 2084 सालको चुनावमा पुरानालाई बढार्ने चेतावनी समेत दिएका छन्। लामिछानेले भ्रष्टाचारमा लिप्त रहेर सत्ताको हालीमुहाली गरिरहेका दललाई विस्थापित नगरी देश नबन्ने बताए। बोलेर मात्र हुँदैन रहेछ, हुने भए मैले विश्व रेकर्ड तोडेको थिएँ, यिनीहरूलाई 2084मा बढार्नुपर्छ। उनले भने 34 वर्ष देश ठग्नेहरू भर्खर आएको दललाई गाली गरिरहेका छन्। भ्रष्टाचारको रजगज गरिरहेका दलले आगामी दिनमा आफूलाई अप्ठ्यारो पर्ने जान्दा जान्दै परिवर्तनको कठिन बाटो हिँडिरहेको पनि उनले बताएका छन्। भ्रष्टाचारीलाई नाफाली देश बन्दैन भन्ने आफूहरूको निष्कर्ष रहेको पनि लामिछानेले सुनाएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रश्न सोध्ने बेला भएको बताएका छन्। नेपाली काङ्ग्रेस उदयपुरको प्रथम जिल्ला सम्मेलनलाई हिजो कटारीमा सम्बोधन गर्दै उनले एक वर्षभित्रमा प्रधानमन्त्रीले भनेको जस्तो काम गर्न किन सकिएन भनेर प्रश्न सोध्ने बेला आएको बताएका हुन्। पुस 10 गते प्रधानमन्त्रीले सम्बोधन गर्ने बताएको भन्दै काङ्ग्रेस नेता थापाले आगामी माघ 10 गतेसम्म एक पटक पनि कतै कोही नबोली काम गर्ने प्रतिबद्धता जनाउन आग्रह गरेका हुन्। माघ 10 गतेसम्म केही उद्घाटन गर्दिन, शिलान्यास गर्दिन, केही बोल्दिन, बिहानदेखि बेलुकासम्म काम गर्छु भन्नुभएको छ। महामन्त्री थापाले भने हामीलाई बोल्ने मात्रै मान्छे होइन, काम गर्ने मान्छे चाहिएको छ। विक्रमसम्म 2060 सालदेखि आन्दोलन सफल होला, संविधान बन्दा देशमा केही होला भनेर पर्खिएका जनता अहिलेसम्म निराश रहेको नेता थापाको भनाइरहेको छ। यसैबीच यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने एक वर्षको अनवरत प्रयासपछि अर्थतन्त्रमा अधिकांश सूचकमा राम्रो प्रगति देखिएको बताएका छन्। मोरङ व्यापार सङ्घद्वारा आयोजित उद्घोष व्यापार मेला एक्सपो 2023 को आज हिजो उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिको प्राथमिकता सहित सरकार अगाडि बढेको बताएका छन्। उनले अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै समृद्धिको यात्रालाई गति दिन सरकार निरन्तर क्रियाशील रहेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री दाहालले जति बेला मैले सरकारको नेतृत्व लिएको थिएँ त्यति बेला देशको अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा रहेको बताउँदै एक वर्षको अनवरत प्रयास र निजी क्षेत्रको सहयोगमा अर्थतन्त्रमा क्रमशः सुधार आइरहेको र महँगी नियन्त्रणका दृष्टिले यति बेला देश 2 वर्ष यताकै प्रतिगामी प्रगतियामी रहेको बताएका छन्। त्यस्तै यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद पुनर्गठन गर्ने तयारी थालेका छन्। मन्त्रीहरू परिवर्तन गर्न उनले सत्तारूढ गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेस नेतृत्वसँग आवश्यक परामर्श गरिसकेका छन्। माओवादी केन्द्रबाट गएका सबै मन्त्रीहरू फेर्न तयार रहेका प्रधानमन्त्री दाहालले काङ्ग्रेससँग पनि त्यही शर्त राखेका छन्। काङ्ग्रेसमा भने देउवा निकट कतिपय मन्त्रीहरू कायम राख्ने भनाइ आएपछि गृह कार्य केही समयका लागि पछि धकेलिएको छ। प्रधानमन्त्रीबाट मन्त्री परिषद फेरबदलको प्रस्ताव आएको हो, अझै केही कुरा मिलिसकेको अवस्था छैन, काङ्ग्रेसका एक नेताले बताएका छन्। ती नमिलेका कुरा मिलाउन गम्भीर छलफल आवश्यक देखिएको छ पनि उनी नेताले बताएका छन्। ती नेताका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले केही मन्त्रीहरूलाई नचलाउने शर्त राखेका छन् भने खास गरी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई नचलाउनु नहुने उनको अडान रहेको छ।